नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल सजिलो एनाटोमी बाई निरजमा सबैलाई स्वागत छ। हिजो हामीले बेसिक बोनको पार्ट 1 र पार्ट 2 मा सबै बोनको बेसिक कुराहरू क्लासिफिकेसनदेखि लिएर डेफिनेसनदेखि लिएर कसरी डिभाइड गर्ने ओसिफिकेसनको कुराहरू गरेका थियौँ भने आज हामी नयाँ टपिक पढ्दैछौँ। हुन त बोन स्केलेटल सिस्टम अन्तर्गत नै पढ्नुपर्ने टपिक हो, तर हामीले छुट्टै क्लास किन बनायौँ, एकदम इम्पोर्टेन्ट छ इक्जाममा। Define joints, write short note on joint अथवा write short note on synovial joints भनेर हामीलाई क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर जोइन्ट्सको बारेमा हामी कुरा गरौँ, जोर्नीहरू है त। हामी सबैलाई थाहा छ जोर्नी भन्ने बित्तिकै दुई वा दुईभन्दा बढी हड्डीहरू आएर जब एउटा ठाउँमा मिल्छन् त्यो चोकको नाम जोइन्ट हो। जस्तै हामी यताबाट एउटा बाटो आयो अर्को बाटो आयो भने बिचको बाटोलाई हामी चोक भन्छौँ नि हो। त्यस्तै दुईटा हड्डीहरू मिल्ने स्थानलाई हामी के भन्छौँ त जोइन्ट। जस्तै फर इक्जाम्पल यो मेरो हात हो भने यताको हड्डी र यताको हड्डी मिल्ने यो ठाउँलाई हामी के भन्छौँ त जोइन्ट भन्छौँ। त्यही भएर आज हामी पढ्ने टपिक जोइन्ट हो। जोइन्ट भनेपछि के भयो त it connects, जोइन्टले के गर्यो त it connects two or more bones है। यसले के गर्यो त दुई वा दुईभन्दा बढी हड्डीलाई जोड्ने काम गर्यो। त्यही भएर it connects two or more bones. जस्तै इक्जाम्पलमा एकदम सजिलो बुझ्ने इक्जाम्पल भनेको सोल्डर जोइन्ट हामीले सुनिरहेको होइन, हाम्रो सोल्डरको जोइन्ट्सहरू। सोल्डरको जोइन्ट्समा के हुन्छ, यताबाट क्ल्याभिकलको हड्डी आउँछ होइन, त्यसपछि यहाँ स्क्यापुला हड्डी छ, यहाँबाट ह्युमेरस निस्किन्छ। भनेपछि के के मिलेर बन्यो त क्ल्याभिकल मिलेर बन्यो प्लस हाम्रो के भयो त स्क्यापुला भयो, त्यस्तै गरेर यो ह्युमेरस मिलेर एउटा जोर्नी, यो चोकको नाम, यहाँनिरको यो चोकको नाम हामी के भन्छौँ त सोल्डर भन्छौँ। त्यस्तै गरेर यताबाट हाम्रो ह्युमेरस आयो, यताबाट रेडियस र यताबाट अल्ना, यो दुई तिनवटाको सङ्गम स्थललाई हामी के भन्छौँ त एल्बो जोइन्ट भन्छौँ। यसरी हामीले विभिन्न जोर्नीहरू, विभिन्न हड्डीहरू आएर दुई वा दुईभन्दा बढी हड्डीहरू आएर मिल्ने स्थानलाई हामी के भन्दो रहेछौँ जोइन्ट भन्दो रहेछौँ। एल्बोमा के के मिल्यो, माथिबाट ह्युमेरस आयो, तलबाट रेडियस छ अनि अल्ना छ। यो तिनवटा हड्डीहरू मिल्ने स्थानलाई हामी के भन्दो रहेछौँ त जोइन्ट्स भन्दो रहेछौँ। भनेपछि इक्जाम्पल पनि जानियो, एउटा इक्जाम्पल यो, अर्को इक्जाम्पल यो। अनि जोर्नी भनेको दुई वा दुईभन्दा बढी हड्डी आएर मिल्ने ठाउँ रहेछ। कति प्रकारको जोर्नीहरू छ त त्यसो भए हाम्रो शरीरमा भन्यो भने हाम्रो शरीरमा तीन प्रकारको जोर्नीहरू छ। कति प्रकारको जोर्नीहरू छ? तीन प्रकारको जोर्नीहरू छ। त्यही भएर अब हामी पढ्ने टपिक भनेको टाइप्स अफ जोइन्ट। यो जोइन्ट कति प्रकारको छ भनेर कसैले सोध्यो भने जोइन्ट्स तीन प्रकारको छ सर भनेर भन्नु पर्यो। एउटा हड्डी जो चाहिँ एउटा यस्ता जोर्नीहरू जो चाहिँ कति पनि चल्दैनन् त्यस्तो हड्डीलाई हामी इमुभेबल जोर्नी भनेर भन्छौँ। इमुभेबल भनेको कति पनि नचल्ने, अर्को भनेको अलिअलि चल्ने सेमी मुभेबल, अलिअलि चल्ने हड्डीहरू, अर्को भनेको मजाले चल्ने त्यस्तो हड्डीहरूलाई हामी फ्रिली मुभेबल, मजाले चल्ने हड्डीहरूलाई हामी के भन्छौँ त फ्रिली मुभेबल हड्डी भनेर भन्छौँ। भनेपछि जोर्नीलाई तीन भागमा बाँड्न सकिन्छ, कति पनि नचल्ने, अलिअलि चल्ने, सेमी मुभेबल भनेको अलिअलि चल्ने र मजाले चल्ने फ्रिली मुभेबल। इमुभेबललाई अर्को नाम फिक्स्ड खालको जोर्नी पनि भनिन्छ, अथवा फाइबरको संख्या बढी हुने भएको भएर यसलाई फाइब्रस खालको जोर्नी भनिन्छ, अथवा मेडिकल भाषामा यसलाई सिनआर्थ्रोसिस पनि भनिन्छ। यो अलग अलग नाम हो, हामीलाई झुक्क्याइदिन्छ एक्जाममा, त्यही भएर मैले भने इमुभेबल खालको, फिक्स्ड खालको, फाइब्रस खालको अथवा सिनआर्थ्रोसिस भनेको कति पनि नचल्ने भनेर जनाउँदो रहेछ। सेमी मुभेबललाई अर्को भाषामा यो कार्टिलेजले बनेको भएर यसलाई कार्टिलेजिनस जर्नी पनि भन्छ। अलिअलि चल्ने भएको यसलाई एम्फिआर्थ्रोसिस भन्छ। यसलाई सिन भनेको कति पनि, एम्फी भनेको आधी, अलिअलि हैन। फ्रिली मुभेबल जोर्नीलाई हामी साइनोभियल जोर्नी भनेर भन्छौँ, साइनोभियल जोइन्ट भन्छौँ, अथवा यसलाई अर्को भाषामा डाइआर्थ्रोसिस भन्ने गरिन्छ। युजली यो नामहरू त्यति सोधिएको पाइँदैन, तर हामीलाई एक्जाममा इमुभेबललाई फिक्स्ड पनि भन्छ, फाइब्रस खालको हो भनेर सम्झिनु पर्यो, सेमी मुभेबल कार्टिलेज खालको हो भनेर सम्झिनु पर्यो, फ्रिली मुभेबल साइनोभियल खालको हो भनेर सम्झिनु पर्यो। कहिलेकाहीँ हामीलाई छुट्टै एक्जाममा साइनोभियल जोर्नीको बारेमा लेख भनेर यतिको बारेमा पनि सोध्न सक्छ। अहिले म एकछिनमा क्वेसन कस्तो आउँछ भनिदिन्छु है त। ल, जोर्नीलाई तीन भागमा बाँड्यौँ, अलिअलि कति पनि नचल्ने, अलिअलि चल्ने र मजाले चल्ने जोर्नीहरू है। ल, भनेपछि अब यसमा हामीले थाहा पाउनु पर्ने कुरा के छ त? यो पहिला यसको अर्को नाम थाहा पाइसकेपछि यसमा थाहा पाउनु पर्ने कुरा, यसमा मुभमेन्ट कति पनि हुँदैन, यसमा मुभमेन्ट हुन्छ कि हुँदैन, यसमा मुभमेन्ट कति पनि हुँदैन, यसमा स्लाइटली मुभमेन्ट हुन्छ, लिमिटेड, स्लाइटली अथवा लिमिटेड मुभमेन्ट हुन्छ, अलिअलि चल्छ। यसमा मजाले हैन, यसमा मजाले मुभमेन्ट हुन्छ, अल डिरेक्सनमा मुभमेन्ट मजाले हुन्छ, प्रेजेन्ट हुन्छ है, मुभमेन्ट is present अथवा अल डिरेक्सनमा मुभमेन्ट पोसिबल हुन्छ। कहिले कुनैमा हुन्छ कुनैमा हुँदैन, हामी कुरा गर्छौँ। यस मुभमेन्ट पोसिबल छ भने पनि मुभमेन्ट is मजाले पोसिबल छ।
है त। ल, यति जानिसकेपछि अब हामीले थाहा पाउनु पर्ने कुरा, यसको नाम साइनोभियल जोर्नी किन राखियो भन्दा यहाँ साइनोभियल पदार्थ फ्लुइड हुन्छ, पानी हुन्छ, त्यही भएर यो जोर्नीको नाम साइनोभियल जोर्नी राखियो। यसको बारेमा हामीले डिटेलमा पढ्नुपर्छ भने यिनीहरूको जस्ट इक्जाम्पल पढ्नुपर्छ। इमुभेबल जोर्नीको इक्जाम्पल भनेको हाम्रो तालुको जोर्नीहरू जो सर्नु हुँदैन, हाम्रो तालुमा भएको जोर्नीहरू फ्रन्टल, पराइटल, टेम्पोरलहरूको बिचको जोर्नीहरू जुन छ त्यो सुचरको जोइन्टहरू कति पनि नचल्ने नसर्ने जोर्नीहरू हो। दाँतको जोर्नी, दाँत के छ जराहरू हाम्रो खाल्डोमा हैन, गिजाको खाल्डोमा अवस्थित छ, यो तितको जोर्नीहरू पनि कति पनि नसल्नु पर्ने जोर्नीहरू हो भनेर थाहा पाउनु पर्यो। अलिअलि चल्ने जोर्नीहरू भनेको हाम्रो हिपको जोर्नी, प्युबिस सिम्फाइसिसको जोर्नीहरू भयो, प्युबिसको जोर्नीहरू भयो। त्यस्तै गरेर हाम्रो ढाडको जोर्नीहरू, इन्टरभर्टिब्रल डिस्कको जोर्नीहरू अलिअलि सर्ने खालको जोर्नी हुन्, मजाले चाहिँ सर्दैन भनेर भन्यौँ है त। भने साइनोभियल जोर्नीको विभिन्न प्रकारहरू हुन्छ, यसको बारेमा चाहिँ हामी डिटेलमा पढ्छौँ अब है त। ल, साइनोभियल जोर्नीको इक्जाम्पल सोल्डरको जोर्नी हैन, सोल्डरको जोर्नी, नीको जोर्नी, हामी यसको बारेमा मजाले पढ्छौँ अहिले अब डिटेलमा। यो थाहा हुनु पर्यो इक्जाममा। डिफाइन जोइन्ट, क्लासिफाई जोइन्ट भन्यो भने दुई वा दुईभन्दा बढी हड्डी जोड्ने भागलाई जोइन्ट भनिन्छ। यसको तीनटा टाइप छ, इमुभेबल जोर्नी, सेमी मुभेबल जोर्नी र फ्रिली मुभेबल जोर्नी। इमुभेबल भनेको कति पनि हलचल नगर्ने, मुभमेन्ट हुँदैन, यसको इक्जाम्पल यो भयो। सेमी मुभेबल भनेको अलिअलि हलचल गर्ने, यसको इक्जाम्पल यो भयो भने फ्रिली मुभेबल भनेको मजाले मुभमेन्ट पोसिबल छ र यसको इक्जाम्पल यो भयो। ठिक छ, जोर्नीको बारेमा यति सोध्यो भने अब हामीलाई इक्जाममा अझै जोर्नीको बारेमा यति मात्र लेखेर पुग्दैन। अब हामीलाई त्यो तेस्रो प्रकारको जोर्नी साइनोभियल जोइन्ट जुन भन्नुभएको थियो, जसलाई फ्रिली मुभेबल पनि भन्नुभएको थियो, अथवा त्यसको अर्को नाम फ्रिली मुभेबल नभनेर त्यसलाई अर्को नाम हामीले के पनि भनेका छौँ, डाइआर्थ्रोसिस भन्नुभएको थियो। यसको बारेमा छुट्टै भनिदिनु न भनेर सोध्न पनि सक्छ इक्जाममा, अथवा त्यसैलाई हामीले तलपट्टि लास्टमा यो पोइन्ट थप्न पनि मिल्यो। Write short note on synovial joint भनेर छुट्टै 5 मार्क्समा पनि सोध्न सक्छ, अथवा define joint, write short note on synovial joint, जोइन्टको define गरेर त्यो माथिको डेफिनेसन लेख्न पर्यो, अनि साइनोभियल जोइन्टलाई छुट्टै। साइनोभियल जोइन्ट विशेष किसिमको जोर्नी हो, मजाले चल्ने जोर्नी हो, किनभने यसमा के हुन्छ, साइनोभियल फ्लुइड प्रेजेन्ट हुन्छ। साइनोभियल फ्लुइड के हुन्छ त, प्रेजेन्ट हुन्छ र यसको मुभमेन्ट पोसिबल छ कि छैन भन्यो भने मुभमेन्ट is मजाले पोसिबल, मुभमेन्ट is मजाले के छ त पोसिबल छ, जताततै हल्लिन सक्छ, सर्न सक्छ। यस्तो जोर्नीहरूलाई साइनोभियल जोर्नी भनियो र साइनोभियल जोर्नीको धेरै प्रकारहरू छन्। यो साइनोभियल जोर्नीको टाइप्सहरूको कुरा गरौँ है त। साइनोभियल जोर्नीको विभिन्न प्रकारहरू छन्, हामी पढ्छौँ। साइनोभियल जोर्नीको विभिन्न प्रकारहरू भनेको हामीले सम्झिँदाखेरि BSCEPH है, BSCEPH pass भनेर पढ्थेँ मैले। मेरो साथी BSc गर्थ्यो इन्भाइरोमेन्ट पपुलेसन र हेल्थमा, अनि पास भयो भनेर मिलाउनलाई मात्र भनेको है। ल, बीबाट एकदम कमनली थाहा पाउनु पर्ने जर्नी भनेको बल एन्ड सकेट जर्नी, साइनोभियलको एउटा प्रकार बल एन्ड सकेट जर्नी हो। एसबाट अर्को भनेको स्याडल खालको जर्नी हो। सीबाट भनेको कन्डाइलर जर्नी हो, अथवा कन्डाइलर स्ल्यास ई पनि एउटै मिनिङ हो, अथवा कन्डाइलर नबनेर हामी त्यसलाई इलिप्सोइड पनि भन्छौँ है। मैले राखेको नाम होइन, अलिकता गाह्रो छ, सम्झ्यौ। Ball and socket, saddle, condylar अथवा इलिप्सोइड जर्नी भनेर भन्यौँ। पीबाट हामीले पिभोट जर्नी भनेर भन्छौँ, पिभोट जोइन्ट भन्छौँ। एचबाट हामीले हिन्ज खालको जर्नी भन्छौँ भने पीबाट हामीले प्लेन खालको जर्नी अथवा त्यसलाई ग्लाइडिङ खालको जर्नी भन्छ। यस्तै गरेर साइनोभियल जोइन्टलाई कति भागमा बाँड्न सकियो, 1 2 3 4 5 6। यो एएसएस मिलाउन मात्रै भनेको, पी मात्रै इम्पोर्टेन्ट छ है त। भनेपछि बीबाट बल एन्ड सकेट, एसबाट स्याडल जर्नी, सीबाट कन्डाइलर अथवा ईबाट इलिप्सोइड पनि भन्छ, अर्को पीबाट पिभोट खालको जर्नी, एचबाट हिन्ज खालको जर्नी र अर्को पीबाट प्लेन अथवा त्यसलाई ग्लाइडिङ जर्नी पनि भन्छ। यसरी साइनोभियल जर्नीको 6वटा प्रकारहरू छ। कहाँ कहाँ पाइन्छ र के हो त्यो भनेको जान्न पर्यो। हामीलाई एक्जाममा सोध्छ सोल्डर जोर्नी कस्तो खालको साइनोभियल जोर्नी हो भनेर सोध्छ, यसमध्ये कुन प्रकारको बल एन्ड सकेट अहिले हामी कुरा गर्छौँ है त। भनेपछि साइनोभियल जोर्नीको विभिन्न प्रकारहरू हुन सक्दो रहेछ। साइनोभियल जोर्नीको एउटा प्रकार हजुरले भर्खरै के भन्नुभयो त, बल एन्ड सकेट जोइन्ट भन्नुभयो। बल एन्ड सकेट जोइन्टमा जान्नुपर्ने कुरा के हो त भन्दाखेरि यो बल एन्ड सकेट जोइन्ट भनेपछि एउटा खाल्डो छ, त्यसमा अर्को हड्डी आएर यसरी घुम्छ, चप्किन्छ भने यस्तो प्रकारको जर्नीलाई बल एन्ड सकेट, चार्जर, हामीले चार्जरको पोइन्टको पुवालमा हाले जस्तो यस्तो खालको जर्नीलाई हामी के भन्छौँ त बल एन्ड सकेट। जताततै चलाउन मिल्ने, मजाले रोटेसनल मुभमेन्ट, जताततै रोटेसन गर्न मिल्ने, हात हेर त अगाडि पछाडि आफ्नो कन्धालाई घुमाउ त जताततै घुमाउन सक्छौँ हैन। हो हिपको जोर्नी, कन्धाको जोर्नी, काँधको जोर्नीहरू चाहिँ मजाले घुम्न सक्ने जोर्नी हुन्छन्। त्यही भएर बल एन्ड सकेटको इक्जाम्पल is सोल्डरको जोर्नी अनि हिपको जोर्नीहरू जुन छ यो जोर्नीहरू बल एन्ड सकेटको जोर्नी हो। इक्जाममा सोधेको छ बल एन्ड सकेटको इक्जाम्पल सोल्डर र हिप। सोल्डर र हिप कस्तो जोर्नीहरू हुन् हैन? पेल्भिसबाट जो तपाईँ हाम्रो फिमर हड्डी निस्किन्छ त्यो पनि मजाले हल्लाउन मिल्छ। यहाँनिर हिपको हड्डी छ, यहाँनिर यसरी फिमर अड्किएको छ। त्यही भएर यो हिपको हड्डी र सोल्डरको हड्डीहरू बल एन्ड सकेट जोर्नी हुन्, अर्थात् मुभमेन्टहरू मल्टिपल डाइरेक्सनमा घुम्न सक्छ, जताततैहरू बटारिन सक्छ, घुम्न सक्छ। त्यही भएर यस्तो जोर्नीलाई हामीले के भन्यौँ त बल एन्ड सकेट, एउटा बल जस्तो खोपीभित्र पसेको छ है त। ल, सेकेन्ड प्रकारको जोर्नी हामीले के भन्यौँ त स्याडल जोर्नी है, स्याडल जोइन्ट भनेर भन्यौँ। स्याडल भनेको हेर्दाखेरि खासमा स्याडलको मिनिङ घोडाको माथि बस्ने यस्तो खालको हुन्छ नि, यस्तो खालकोलाई हामी स्याडल भन्छौँ। ठ्याक्क मेरो हातमा हेर्नु त यो बुढी औँलाको यहाँनिर यो भाग यस्तो छ, यो कार्पल र मेटाकार्पल बुढी औँलातिरको थम्बतिरको यो जुन जर्नी छ यो यस्तै खालको जर्नी छ, एस आकारको स्याडल आकारको जर्नी छ, घोडाको माथि राखेको जस्तो छ। त्यही भएर स्याडल खालको जोर्नी कहाँ पाइन्छ भनेर इक्जाममा सोध्यो भने सर कार्पल र मेटाकार्पल थम्बमा जुन छ, यो थम्ब बुढी औँला जुन छ, यो बुढी औँलाको कार्पल र मेटाकार्पल बिचको जुन जोर्नी छ यो सबै जोर्नीहरू स्याडल खालको जोर्नी हो। अर्थात् के बुझ्यो त स्याडल खालको भन्यो भने चाहिँ कि अगाडि पछाडि गर्न मिल्छ हैन, कि दायाँ बायाँ गर्न मिल्छ, साइड टु साइड गर्न मिल्छ। यस्तो खालको जोर्नी दायाँ बायाँ गर्न मिल्ने, साइड टु साइड गर्न मिल्ने यो मजाको बुढी औँला हाम्रो हातमा सबभन्दा महत्त्वपूर्ण बुढी औँला हो। यो औँला काट्यो भने तिम्रो 60% कामै हुँदैन हातको है। त्यही भएर यस्तो अगाडि पछाडि दायाँ बायाँ गर्न मिल्ने यो जोर्नी चाहिँ यसलाई स्याडल खालको जोर्नी भनिन्छ है। भनेपछि अगाडि पछाडि गर्न मिल्छ, साइड साइड गर्न पनि मिल्छ, यस्तो खालको जोर्नीलाई स्याडल खालको जोर्नी पनि इक्जाममा सोध्छ। थम्बको जोर्नी कस्तो खालको जोर्नी हो भनेर इक्जाममा सोध्यो भने स्याडल खालको जोर्नी हो। थम्बको कार्पल र मेटाकार्पल बिचको जुन जोर्नी छ त्यो जोर्नी स्याडल खालको जोर्नी हो, ठिक छ। ल, त्यसपछि अर्को हजुरले सीबाट कन्डाइलर भन्नुभएको थियो अथवा त्यसलाई इलिप्सोइड पनि भन्नुभएको थियो भनेर भन्छौँ। कन्डाइलर अथवा इलिप्सोइड जोर्नी भनेको कि तल गर्न सकिन्छ कि माथि गर्न सकिन्छ, दायाँ बायाँ चाहिँ गर्न सकिँदैन। यस्तो खालको जोर्नीहरू हैन, कि तल कि माथि गर्न सकिन्छ तर दायाँ बायाँ जाँदैन भने यस्तो फ्लेक्जन र एक्सटेन्सन चाहिँ गर्न सकिन्छ। फ्लेक्जन भनेको यस्तो खुम्चिन सक्छ, एक्सटेन्सन भनेको यस्तो हुन सक्छ, तर दायाँ बायाँ जान सक्दैन भने यस्तो जोर्नीहरूलाई कन्डाइलर खालको जोर्नी भनेर भन्छौँ। यो कन्डाइलर खालको जोर्नी कहाँ पाइन्छ भन्यो भने यो मेरो रिस्टमा पाइन्छ। हेर त, यो रिस्ट मेरो नाडी के छ, तल माथि तल माथि गर्छ तर साइड साइडमा जाँदैन, तल माथि तल माथि गर्ने फ्लेक्जन र एक्सटेन्सन गर्ने जोर्नी। त्यही भएर रिस्टको जोर्नीलाई कस्तो खालको जोर्नीमा राख्यो इक्जाममा सोध्यो भने गोलो गोलो अन्डा कन्डाइलर खालको जोर्नीमा राखियो। केमा राखियो त? कन्डाइलर खालको जोर्नीमा राखियो। इक्जाममा सोध्छ, सम्झिनु सजिलो, क्लास वर्क गर भनेर भन्छ नि हामी, सिडब्लु, सी भनेको कन्डाइलर, डब्लु भनेको रिस्ट है त। रिस्टवाला जोर्नी चाहिँ कन्डाइलर खालको जोर्नी हो भनेर सम्झिनु पर्यो, ठिक छ। ल, यो तीन प्रकारको जोर्नी सक्यौँ। बल एन्ड सकेटको इक्जाम्पल के के भन्यौँ त? सोल्डर र हिप इक्जाममा एकदम कमनली सोध्छ। स्याडलको इक्जाम्पल सर यो थम्बको कार्पल र मेटाकार्पल बिचको सम्बन्ध भइहाल्यो। त्यस्तै गरेर हजुरले कन्डाइलर खालको रिस्टमा हुन्छ भनेर भन्नुभयो भनेर सम्झिनु पर्यो, ठिक छ। ल, त्यसपछि अर्को भनेको पिभोट खालको जोर्नी। पिभोट खालको जोर्नी भनेको कस्तो खालको जोर्नी हो त भन्यो भने एउटा जोर्नीको सहारामा अर्को जोर्नी घुम्छ। हामीले भनेको थियौँ नि अस्ति, हेर त C2 हड्डीमा एउटा लामो लट्ठी छ, त्यसको हैन भिडियो हेर्नु भएको छैन भने भिडियो हेर्नु, पार्ट 1 मा मैले कुरा गरेको छु। C2 भन्ने हड्डी छ, C2 को लामो ओडोन्टोइड प्रोसेस छ, त्यसमा C1 भन्ने हड्डी घुम्छ, एकतिर घुम्छ कि दायाँ बायाँ कि तलमाथि, एउटा एक्सिसमा मजाले घुम्छ भने यस्तो प्रकारको जोर्नीलाई हामी के भन्छौँ त? एउटा सिङ्गल एक्सिसमा कि दायाँ एस सर भन्नु पर्यो भने के भन्छौँ? टाउको तलमाथि गर्छौँ। नो सर भन्नु पर्यो भने टाउको दायाँ बायाँ गर्छौँ। एकतिर तलमाथि अथवा दायाँ बायाँ गर्ने एउटा एक्सिसमा घुम्ने यस्तो जर्नीलाई हामी के भन्छौँ त? पिभोट खालको जर्नी। पिभोट भनेको पाइलट जस्तो देखियो, पाइलटले घाँटी चलायो, घाँटीमा दुईटा जर्नी छ, नेकमा दुईटा जर्नी छ, एउटा एटलस र एक्सिस भनेको थियौँ हैन, एटलस प्लस एक्सिस बिचको जर्नी जुन छ, C1 plus C2 बिचको जर्नी जुन छ, यो जर्नीलाई हामी के भन्छौँ त? एटलस एक्सिस बिचको जर्नीलाई पिभोट जर्नी भन्छौँ। र अर्को रेडियस र अल्ना जुन छ, रेडियस र अल्ना बिचको जर्नीलाई रेडियो अल्नर जोइन्ट भन्छौँ। यो जोइन्ट पनि यस्तै छ, एउटाको सहारामा अर्को हड्डी हल्लिन्छ भने यसलाई रेडियो अल्नर जोइन्ट भन्छौँ। रेडियस र अल्ना हातको यो हड्डी पनि त्यस्तै हो र यो दुईटा हड्डीहरू पनि एउटाको सहारामा अर्को हड्डी चल्छन् भनेपछि पाइलटले घाँटी हल्लायो, रेडी सुन्यो, सम्झिन सजिलो। पाइलट भनेको पिभोटले नेकको हड्डीहरू, एटलस र एक्सिस बिचको हड्डीहरू र रेडियस र अल्ना बिचको हड्डीहरू पनि कस्तो खालको जोर्नी हो भनेर इक्जाममा सोध्यो भने यो सर पिभोट खालको जोर्नीहरू एउटा एक्सिसमा मात्र चल्छ, कि दायाँ बायाँ कि तलमाथि है त।
ल अर्को प्रकारको इक्जाम्पल हजुरले हिन्ज जोर्नी भन्नुभएको छ। हिन्ज भनेको कब्जावाला, कब्जा कस्तो हुन्छ? ढोकाको कब्जा, ढोका कतापट्टि खुल्छ साथी? एकतिर मात्र खुल्छ है। जस्तै मेरो यो हेर त, यसमा के हुन्छ, यो हातलाई मैले यस्तो माथि चाहिँ गर्न सक्छु, तर यो 90 डिग्री भन्दा तल, योभन्दा तल लग्न सक्छु त्यो हातलाई सक्दिनँ। कब्जा एकतिर मात्र, ढोका एउटातिर खोले जस्तै तल माथि चाहिँ गर्न सकियो, तल तल चाहिँ गर्न सकिने, कब्जा जस्तो एउटा डाइरेक्सनमा मात्र मुभमेन्ट भयो भने यस्तो प्रकारको जोर्नीलाई हिन्ज जोर्नी भनेर भन्छन्। यस्तो प्रकारको जोर्नीलाई हामी के भन्छौँ त? हिन्ज जोर्नी भयो है। के भन्छ, फ्लेक्जन मात्र भयो अथवा एक्सटेन्सन मात्र भयो भने यस्तो खालको जोर्नीलाई हामी के भन्छौँ त? हिन्ज खालको जोर्नी भन्छौँ। इक्जाममा सबभन्दा बढी सोध्ने अर्को क्वेसन यो हो, हिन्ज खालको। यस्तो कहाँ छ त हाम्रो एल्बो? आफ्नो ट्राई गर त, एल्बोको जोर्नीहरू कस्तो छ? हिन्ज खालको, एकतिर मात्र जान्छ। त्यस्तै गरेर घुँडाको नी पनि बेन्ड चाहिँ हुन्छ, तर त्योभन्दा माथि 90 डिग्री भन्दा माथि जाँदैन। यस्तो नी छ, यो भित्र चाहिँ आउँछ तर माथि चाहिँ जाँदैन नी हाम्रो, त्यही भएर नीको जोर्नी। त्यस्तै गरेर हाम्रो एङ्कलको मोजा लाउने पैतलाको जोर्नी तल माथि यतिको मात्र हुन्छ, त्योभन्दा माथि चाहिँ जाँदैन। त्यही भएर एल्बोको जोर्नी, नीको जोर्नी, एङ्कलको जोर्नीलाई कुन प्रकारमा राख्छौँ त? हिन्ज जोइन्टमा राख्छौँ। यो ई ई ई वाला सबै हिन्जवाला हो है त, सम्झिनु पर्यो। ल अन्तिममा हजुरले अर्को भनेको प्लेन खालको अथवा ग्लाइडिङ खालको भन्नुभएको थियो। प्लेन अथवा ग्लाइडिङ भनेको एउटा हड्डीको माथि अर्को हड्डी चिप्लिन सक्ने खालको यस्तो प्रकारको हड्डीहरू कहाँ छन् भन्यो भने कता छन् भनेर सम्झिने। प्लेन जस्तै कारमा छ, कार्पलमा छ, त्यस्तै गरेर टार्सलको हड्डीहरू, कार्पल र टार्सलको हड्डीहरू जुन छन् सर, कार्पलको 8वटा हड्डी र टार्सलको जुन 7वटा हड्डीहरू छन्, यो हड्डीहरू पनि के छन् त? प्लेन खालको अथवा ग्लाइडिङ खालको जर्नी भनेर भन्छौँ। यसरी हामीले साइनोभियल जोर्नीलाई 6वटा भागमा बाँड्यौँ। बल एन्ड सकेटको जोर्नी हैन, बल एन्ड सकेटको इक्जाम्पल सोल्डर र हामीले के भन्यौँ त? हिपको भाग भन्यौँ। त्यस्तै गरेर स्याडल भन्यौँ, थम्बको इक्जाम्पल दियौँ, कन्डाइलर भन्यौँ। कन्डाइलरमा हामीले कसको इक्जाम्पल दियौँ त? रिस्टको इक्जाम्पल दियौँ, एकतिर मात्र गइरहेछ, यस्तो तलमाथि फ्लेक्जन एक्सटेन्सन भइरहेछ। त्यस्तै गरेर हजुरले के भन्छ त? पिभोट खालको भन्नुभयो, पिभोट पाइलटले रेडियो चलायो, घाँटी हल्लायो, नेकको जोर्नी र रेडियस हल्लाको जोर्नी भनेर भन्यौँ। प्लेन भन्ने बित्तिकै कार र टार सम्झ्यौँ, कार्पल र टार्सल भयो। हिन्ज भन्ने बित्तिकै एल्बोहरू, निहरू, एङ्कलहरू, कब्जावाला जोर्नीहरू भनेर भयो है त। एक्जाममा एकदम कमन सोधिरहन्छ, नि र एल्बो कस्तो खालको हो? हिन्ज खालको। सोल्डरको जोर्नी कस्तो खालको हो? बल एन्ड सकेट खालको है, एकदम कमन एक्जाममा सोध्छ। ठिक छ। ल यति जान्यो भने हामीले साइनोभियल जोर्नीमा सबै कुराहरू जान्यो भने जोइन्ट भनेको दुई वा दुईभन्दा बढी जोर्नी जोडिने रहेछ, तीन प्रकारको हुँदो रहेछ, अलिअलि हल्लिने, कति पनि नहल्लिने र मजाले हल्लिने। मजाले हल्लिनेको पनि 6वटा प्रकारहरू रहेछ, जसको हामीले डिटेलमा कुरा गऱ्यौँ है। इक्जाममा डिफाइन जोइन्ट्स अनि what are the types of joints, write short note on synovial joints भन्न सक्छ, अथवा इक्जाममा तिमीलाई साइनोभियल जोइन्ट्स भनेर छुट्टै सोध्यो भने यो सबै कुरा मेन्सन गर्न पर्यो है त, हामीले भनेको कुराहरू है। ल यति जान्यो भने भयो। अब यो जोइन्ट्समा एक्स्ट्रा कुरा केही गरौँ, अलिकति इम्पोर्टेन्ट भनेको हामीलाई इक्जाममा जको जर्नीहरू टिएमजे टेम्पोरो नोट है, नोट भनेर कतै लेख, टेम्पोरोमेन्डिबुलर जुन चपाउने जर्नी जुन छ, जको जोर्नीहरू छ, यो पनि हिन्ज खालकै जोर्नी हो, मोडिफाइड खालको हाम्रो हिन्ज जोर्नी हो भनेर हामी भन्छौँ। कहिले काहीँ भाग्य बिग्रिया बेला सोध्न सक्छ, त्यही भएर। त्यस्तै गरेर सर हजुरले कार्पल र मेटाकार्पल बिचको थम्बको जर्नी त हजुरले के भन्नुभयो? थम्बको कार्पल र मेटाकार्पल बिचको सिएम जर्नी, कार्पल र मेटाकार्पल बिचको जर्नी हजुरले के भन्नुभयो त? यो स्याडल खालको हो भन्नुभयो भने बाँकी औँलाहरूको के हो त सर? यो बाँकी औँलाहरूको कार्पल र मेटाकार्पलको बिचमा कस्तो जर्नी छ भन्यो भने बाँकी औँलाहरूको बिचमा प्लेन खालको छ। रेस्ट अफ the फिङ्गरमा चाहिँ के छ त? कार्पल र मेटाकार्पलको बिचमा प्लेन खालको अथवा ग्लाइडिङ खालको जर्नी छ भनेर भन्छौँ। याद भए ठिक छ, याद भएन भने नोटमा कतै मेन्सन गरिराख्नु चाहिने कुरा हो भनेर है त। ल this is all about joints. जोइन्ट्समा जान्नुपर्ने कुराहरू यति नै थियो, ठिक छ। ल यति पढ्यौँ भने अब जोइन्ट्सको बारेमा हामीले मोटामोटी सबै कुराहरू जान्यौँ, हुन्छ। अब नेक्स्ट क्लासमा हामी कार्टिलेज भनेको के हो र कार्टिलेजको प्रकारहरू के के हो भन्ने कुराहरू मेन्सन गर्छौँ है त। Thank you so much for listening सबैजनालाई है। हिजो एउटा क्वेसन थियो, हिजो एउटा क्वेसनमा के थियो भन्दाखेरि चाहिँ सर हजुरले क्ल्याभिकलको बारेमा कहाँबाट ओसिफिकेसन आउँछ भन्ने कुराहरू थियो। क्ल्याभिकलको पनि यस्तो छ, अब दुईटा स्कुल अफ थट्स छ। सबै लङ बोनहरू मेम्ब्रेनस ओसिफिकेसनबाट हुन्छ कि कार्टिलेजबाट हुन्छ? सबै कार्टिलेजबाट हुन्छ, सबै लङ बोनहरू कार्टिलेजबाट डेभलप भएको हुन्छ, तर एक्सेप्ट क्ल्याभिकल, क्ल्याभिकल चाहिँ जहिले पनि मेम्ब्रेनसबाट हुन्छ है। यो चाहिँ सम्झिराख्नु पर्यो। क्ल्याभिकलको धेरै कुराहरू हामीले हिजो जानेको थियौँ। सबै लङ बोनहरू हजुरले मेम्ब्रेन के अरे कार्टिलेजबाट हुन्छ भनेर, कुरकुरे हड्डीबाट हुन्छ भनेर भन्नुभएको थियो भने क्ल्याभिकल चाहिँ हाम्रो केबाट भयो त? मेम्ब्रेनसबाट भयो। यो चाहिँ जान्न पर्यो, मेम्ब्रेनस खालको हड्डीहरू भयो है त। र मेम्ब्रेनस खालको हड्डी भयो। अब यसपछि पढ्ने टपिक हाम्रो कार्टिलेजको बारे, कार्टिलेज भनेको के हो, कार्टिलेजको प्रकारहरू के के छन् त्यो हामी जान्छौँ है त। Thank you so much for listening सबैजनालाई। सबैजना लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। हामी अब यसपछि पढ्ने टपिक चाहिँ कार्टिलेजको बारेमा है त।